जीवन सोपान। दर्शकवृन्द नमस्कार। कार्यक्रम जीवन सोपानमा तपाईलाई स्वागत गर्न चाहन्छु म कृष्ण मुरारी। जीवनलाई सफल बनाउनका लागि कार्यक्रम जीवन सोपान तपाईको सामु हरेक आइतबार 6 बजे हामीले प्रस्तुत गरिरहेका छौँ, प्रसारण गरिरहेका छौँ। यसको पुनः प्रसारण तपाईले सोमबार बिहान 6 बजे हेर्न सक्नुहुनेछ। हामी जीवनलाई सफल मात्रै होइन, असल कसरी बनाउने भन्नेमा पनि छलफल गर्छौँ। यो जीवनमा सोचेको लक्ष्य, त्यो सोपान कसरी चढ्ने होला, जीवनको लक्ष्य प्राप्त गर्नका लागि जीवनको सङ्घर्षमय जीवनमा कसरी सङ्घर्ष गर्दै अगाडि बढ्ने होला अथवा भर्याङ चढ्ने होला भन्ने विषयमा हामी छलफल गर्ने गर्छौँ। आज पनि एकजना आफ्नो क्षेत्रमा सफल भइसक्नु भएको एकजना व्यक्ति हुनुहुन्छ, युवा हुनुहुन्छ। आज तपाईँको सामु हामी एकजना युवा उद्यमीलाई प्रस्तुत गर्दैछौँ जो यो सूचना प्रविधिको क्षेत्रबाट अगाडि बढ्दै हुनुहुन्छ, सुमन शर्मा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
मैले जीवनको कुरा गरेँ होइन, कति वर्षको पुग्नुभयो?
म 33 वर्ष।
33 वर्ष। 33 वर्षको उमेरमा यहाँले एउटा केही हदसम्म लक्ष्य त कहिले पनि पुरा हुँदैन मानिसको। आफूलाई यो उमेरमा म सफल भएँ जस्तो लाग्छ कि लाग्दैन?
अहिले सफलता तपाईँले भन्न खोज्नुभएको के होला त भन्दा हिजोभन्दा आज बेटर छ कि छैन, हिजोभन्दा आज प्रगति छ कि छैन, यदि त्यस अर्थमा भन्नुभएको हो भने सफलतालाई मापन गर्न केही कुरालाई कम्पेयर गर्नुपर्छ, दाँच्नुपर्छ। हिजोको दिनभन्दा आज हेर्नुहुन्छ भने सफलै भन्नुपर्छ।
सफलता त्यसो भने एकैचोटि सफल भन्न मिल्दैन, तुलनात्मक रूपमा अगाडि बढ्नु पर्यो नि, यो सफलता हो।
एकदम सही हो।
सूचना प्रविधिको क्षेत्रमा यहाँ आफ्नो बागलुङ होइन, यहाँको जिल्ला गाउँदेखि काठमाडौँको यो ठाउँमा सूचना प्रविधिको क्षेत्रमा काम गरेर अगाडि बढिरहँदाखेरि कतिको सपना हुन्छ नि म सूचना प्रविधिमा अगाडि बढ्छु भन्ने खालको अहिलेको युवामा पनि, युवा युवतीमा पनि त्यो हुन्छ, किशोर किशोरीमा पनि।
हजुर, बागलुङ।
यहाँले कतिको दुःख गरेर यो क्षेत्रमा आइपुग्नु?
हेर्नुहोस्, दुःख त हरेक कुरामा हुन्छ, तर तपाईँले दुःखलाई कति इन्जोय गर्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो। तपाईँले दुःख केलाई भन्ने भन्दा कसैले बसेर खानु दुःख भन्छ होइन, अथवा कसैले पहाड चढ्नु दुःख भन्छ, कसैले धेरै 12 घन्टा काम गर्नु दुःख भन्छ, कसैले 2 घन्टा काम गर्नु पनि दुःख भन्छ,
कसैले कामै नभएपछि दुःख भयो भनेर भन्छ होइन।
काम नभएर पनि दुःख भयो भन्छ। वास्तवमा त्यो काम नभएको होइन, जसले काम छैन मलाई दुःख भयो भन्छ नि, त्योसँग धेरै काम भएर उसले आफूले कुन काम रोज्ने भन्ने कुरा थाहा नपाएको भएर आफूलाई उपयुक्त काम कुन हो भनेर रोज्न नसकेर उसले आफूलाई कामै छैन भनेको हो। त्यो पनि एउटा दुःख भयो। यसलाई दुःख होइन, दुःख त यसलाई भन्न मिल्दैन। आफूले जे काम गरिरहनु भएको छ, आफूले जे काम गरिन्छ त्यसलाई अत्यन्तै आनन्दमय प्रकारले, आनन्दित प्रकारले र इन्जोय गरेर काम गर्नुपर्ने हुन्छ। तपाईँहरू दुःख भन्ने कुरा संसारमा छ जस्तो लाग्दैन मलाई। तपाईँले सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्षलाई पनि इन्जोय गरिसकेपछि त्यो दुःख हुँदैन। त्यसलाई आफूले जसले मान्छेले अहिले समाजमा जसले जे कुरालाई दुःख भनेका छन् त्यसलाई आनन्दले गरिदिनुहोस्, त्यो सुखमा परिवर्तन हुन्छ। जस्तो एउटाको दुःख अर्काको सुख पनि हुनसक्छ होइन।
दुःखको परिभाषा मान्छे फरक।
जस्तो मान्छेका विभिन्न खालका इच्छा आकाङ्क्षाहरू हुन्छन्, त्यो इच्छा आकाङ्क्षालाई प्राप्ति गर्नको लागि उसले जुन स्ट्रगल गर्छ त्यसलाई दुःख भन्न मिल्दैन भन्ने हो मेरो कुरा।
दुःख भन्ने हुँदैन त्यसो भने, दुःखलाई इन्जोय गर्न सक्यो भने।
त्यसलाई एउटा लक्ष्य प्राप्ति गर्नको लागि जुन कामहरू, जुन कार्यहरू गरिन्छ त्यसलाई दुःख भन्न मिल्दैन। जस्तो उदाहरणको लागि म आजको दिनमा 18 घन्टा काम गर्छु, 18 घन्टा काम गर्छु। जेनरल्ली मान्छेले के भन्छन् भने 8 घन्टाको ड्युटी पनि कसैलाई दुःख भएको हुन्छ, तर मैले एज अ एन्टरप्रेनर मैले 18 घन्टा काम गर्दा पनि त्यसलाई मैले रमाइलो मानिरहेको छु, इन्जोय गरिरहेको छु भने त्यसलाई एउटा सङ्घर्षलाई दुःख भन्नु मिल्दैन। र उद्देश्य आफ्नो लक्ष्य प्राप्तिको लागि, जीवनको लक्ष्य प्राप्तिको लागि जुन स्टेपहरू, जुन सोपानहरू चढिन्छ त्यसलाई दुःख नभनौँ भन्ने मेरो ठम्याइ हो।
त्यो 18 घन्टासम्म काम गर्न सक्ने क्षमता कसरी बन्छ?
कामलाई इन्जोय गर्न सिक्नुपर्छ। तपाईँले आफूले रङ गर्दै हुनुहुन्छ मान्नुहोस्, रङ भनेको अरूले तपाईँले गरेको कामलाई रङ भन्दैछन् भने पनि तपाईँ आफूभित्र आफ्नो मनलाई प्लेजर पाइरहनु भएको छ, आनन्दसँग गरिरहनु भएको छ भने त्यसमा के फरक भएर तपाईँले मिस्टेकै गर्नुहोस्, तर खुसी भएर गर्नुहोस्।
मिस्टेकमा खुसी हुन सकिन्छ त?
मिस्टेक त अर्काले भनिदिने हो नि, तपाईँको मनलाई मिस्टेक हो भन्ने नलाउँदासम्म त तपाईँ आफू त अगाडि बढ्नु पर्यो नि।
अरूले भनिदिएको मिस्टेक ए मिस्टेक रहेछ भनेर त्यो विश्लेषण गर्ने क्षमता त हुनु पऱ्यो नि आफूसँग।
हेर्नुहोस्, मेरो विचारमा यदि मैले केही काम गर्दैछु भने कसैले मैले गरेको कामलाई गलत भनिरहेको छ भने पनि जति बेलासम्म त्यो गलत हो भनेर म कन्भिन्स हुँदिनँ त्यति बेलासम्म मैले त्यो काम गरिरहनुपर्छ, मेरो लागि त्यो राइट नै हो।
अर्कै कुरा मैले बुझेँ, जस्तो हामी काममा इन्जोय गर्दाखेरि नि, जस्तो यहाँको आफ्नै खालको यहाँको कर्मचारी होला, अरू साथी होला, यहाँले आफ्नै काम छ। कति युवाहरू चाहिँ के भन्छ नि, म मेरै काम भयो त म 24 घन्टा पनि गर्न सक्छु, तर अरूको जब गर्दाखेरि चाहिँ समस्या हुन्छ नि त भन्ने खालको कुरा पनि गर्छ नि त। त्यो आफू जब गर्ने र जब दिलाउने व्यक्तिमा चाहिँ फरक हुन्छ। यहाँ चाहिँ जब दिलाउने भएको कारणले गर्दाखेरि यस्तो भएको हो कि?
मैले मान्छेलाई दुई प्रकारमा विभाजन गर्छु। एउटा स्मार्ट मान्छे हुन्छ, अर्को अनेस्ट मान्छे हुन्छ। स्मार्ट मान्छेले अपर्च्युनिटी क्रिएट गर्छ, जबहरू क्रिएट गर्छ, र अनेस्ट मान्छेले के गर्छ, फाइल बोकेर जागिर माग्दै हिँड्छ। अब तपाईँ आफै सोच्नु, तपाईँले आफूलाई स्मार्ट बनाउने हो कि अनेस्ट बनाउने हो?
स्मार्ट मान्छे अनेस्ट हुन सक्दैन?
स्मार्ट मान्छे अनेस्ट त हुन्छ नै, तर मैले भनेको केसँग जोड्न खोजेको हो भने तपाईँ स्मार्ट हुनुहुन्छ भने इन्टरप्रेनर हुनुहुन्छ, अरूलाई जागिर दिन सक्नुहुन्छ, जब प्रोभाइड गर्न सक्नुहुन्छ। तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यही ठाउँमा आफूले गर्ने काम त्यही क्रिएट गर्न सक्नुहुन्छ, त्यही ठाउँमा धेरै कामहरू बनाउन सक्नुहुन्छ। मान्नुहोस् तपाईँ कुनै एउटा कर्पोरेट हाउसमा जानुभयो, त्यहाँ आफूसँग सम्बन्धित कामहरू, आफूले गर्ने पेसा व्यवसायसँग सम्बन्धित कामहरू त्यही आफूले देखिहाल्नुहुन्छ। र अनेस्ट मान्छे त्यो हो जसले अर्काको जागिर खान्छ, जागिर गर्छ, र जागिर गर्दै गर्दा पनि के हुन्छ त, जति लगाएको हो त्यति मात्रै काम गर्छ। यसमा फेरि अर्को कुरा जोड्न चाहे, जसले जब गरिरहेका हुन्छन् उसले दुई प्रकारले काम गरिरहेको हुन्छ। एउटा रेस्पोन्सिबल भएर काम गर्छ, अर्को अकाउन्टेबल भएर काम गर्छ। यो अकाउन्टेबल हुनु र रेस्पोन्सिबल हुनु पनि फरक छ, सुन्दा उस्तै उस्तै सुनिन्छन्। अकाउन्टेबल हुनु भनेको के हो भन्दा तपाईँले आफ्नो काम पुरा गर्नु त हो नै, त्यो सँगसँगै जुन वेले इन्स्ट्रक्ट गरिएको छ त्योभन्दा फरक प्रकार सोचेर आफ्नो काम गर्छ जुन अकाउन्टेबल मान्छेले। रेस्पोन्सिबल मान्छेले के गर्छ त, जुन वेले उसलाई भनिएको छ त्यही वे मात्रै फलो गर्छ र त्यो वेले काम भएन भने ऊ फर्केर फेरि असफलताको रिपोर्ट गर्छ। अकाउन्टेबल मान्छेले डिफ्रेन्ट वेमा खोज्छ र उसले काम पुरा भएको फेरि रिपोर्ट गर्छ।
स्मार्ट मान्छे चाहिँ सबै हुनुपर्छ।
सबै मान्छे स्मार्ट हुनुपर्छ,
सबै मान्छे स्मार्ट भयो भने, सबै जब क्रिएटर भयो भने त त्यो जब गर्ने चाहिँ जब होल्डर चाहिँ को हो त?
सबैमा त्यो क्षमता नहुन सक्छ। म स्मार्ट हुँदा हुँदा पनि मभन्दा बढी स्मार्ट हजुर हुनुभयो भने त हजुरको काम मैले गर्नु पर्यो।
जस्तो यहाँले कुरा
ठुलो एन्टरप्रेनरले अलि मझौला इन्टरप्रेनरहरूलाई काम दिन्छ, मझौलाले अझै सानो इन्टरप्रेनरहरूलाई काम दिन्छ।
विशेष गरी युवाको लागि केही टिप्स होस् भनेर पनि मैले यहाँसँग यो जिज्ञासा राखेको। अर्को विषय चाहिँ के हो भने, जस्तो यहाँको संस्था छ होइन, यहाँको आफ्नो काम गर्ने संस्था छ, तर यो सूचना प्रविधिलाई अहिलेको युवाहरूले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? यसको स्कोप पनि कुरा हुन्छ नि, सूचना प्रविधिको स्कोप अगाडि बढ्दैछ होइन?
अहिलेको युवाहरू, बच्चाहरू, केटाकेटीहरू सबै के छ त भन्दा सूचना प्रविधिसँग फेमिलियर छन्। Comparing to the old generation, अहिलेको नयाँ पुस्ताहरू यो सूचना प्रविधिसँग एकदमै प्रख्यात छन्, भनौँ फेमिलियर छन्। अहिले तपाईँले कुनै पनि व्यापार, बिजनेस, कुनै एउटा कर्पोरेट हाउस हैन, त्यसको बिजनेस पोलिसी सबै कुरा बनाउनको लागि तपाईँले आइटीको प्रयोग बिना सफल हुन सक्नुहुन्न। आजको युग इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधिको युग हो। तसर्थ हरेक व्यापारमा, हरेक व्यवसायमा सूचना प्रविधि हुनु उत्तिकै आवश्यक छ। र युवाहरू त झन् के छ त, जरुरी छ कि उनीहरू आइटीसँग फेमिलियर नभई सुखै छैन। आज सबै कुराहरू IT friendly भइसकेका छन् र सबै मान्छे परिचित हुनु जरुरी छ।
भनिन्छ नि सूचना प्रविधिको सकारात्मक कुरा सँगसँगै एकदमै नकारात्मक कुराहरू पनि छन्। मानिसको एउटा सृजनशीलता यसले एकदमै ह्रास आएको छ भनेर भन्छ। यहाँलाई के लाग्छ? यहाँले अनुभव गर्नुभएको छ होला नि?
सृजनशीलतामा ह्रास
फेरि यसो भन्यो भने यहाँको कतै व्यापारमै समस्या हुने हो कि?
होइन, सृजनशीलतामा ह्रास आएको त्यसलाई भन्न मिल्दैन। किन भन्न मिल्दैन भने हरेक कुराको लिमिटेसन हुन्छ। तपाईँ डिपेन्ड कतिमा हुने भन्ने कुरा हो, कतिसम्म आइटीमा अथवा तपाईँ एउटा ग्याजेटमा डिपेन्ड हुने भन्ने कुरा हो। समय अनुकूल आफूलाई परिवर्तन नगरी त सुखै छैन, गर्नै पर्छ। यसो भयो भन्दैमा फेरि मान्छेले सबै कुरा भनौँ न, एउटा विद्यार्थीले होमवर्क गर्दाखेरि अनलाइनमै खोजेर हेर्ने अथवा त्यहाँको हुबहु कपी गर्ने होइन, अथवा कसैले कसैलाई काम दिन पर्यो, असाइन गर्नु पर्यो, टिचरले स्टुडेन्टलाई पढाउनु पर्यो भने फेरि अनलाइनमा हेरेर सबै हुबहु कपी गर्ने होइन। त्यहाँको रिसोर्स त लिने र त्यसलाई पढेर आफूले आफ्नो आइडिया बनाउने झन् बढी क्रिएटिभिटी हुन्छ। अहिले तपाईँसँग कुरा गर्दै गर्दा मलाई केही कुरा, केही टर्महरू आएन भने मैले हेर्न सक्छु होइन। यसको भनेको मतलब फेरि मैले त्यहाँ हेरेर हुबहु पढेँ भने त्यो गलत भयो, त्यस अर्थमा क्रिएटिभिटी मर्छ। त्यसको पनि त्यसलाई कसरी युज गर्ने, अब IT मात्रै ग्याजेट मात्रैको कुरा नगरौँ,
अहिलेको युवामा त्यो युज गर्न, प्रयोग गर्न जानेका छन् जस्तो लाग्छ यहाँलाई?
हरेक चिजको के हुन्छ त ओभर युज भनेको त नराम्रो कुरा हो नि त। तपाईँले जे चिजलाई पनि सदुपयोग गर्नुहोस्, उपयोग गर्नुहोस्, अति उपयोग गर्नुहोस्, तर दुरुपयोग नगर्नुहोस्।
दुरुपयोग हुने सक्ने सम्भावना पनि धेरै छ है सूचना प्रविधिको।
धेरै छ, धेरै छ।
मैले अघि यही कुरा राखेको, दुरुपयोग हुन सक्ने त्यो समस्याबाट चाहिँ हामी कसरी बच्न सक्छौँ
पहिलो कुरा त आफू कन्सियस हुनु पर्यो, आफू अवेर हुनु पर्यो, सूचना प्रविधिसँग अवेर हुनु पर्यो।
सूचना प्रविधिसँग?
सूचना प्रविधिसँग मात्रै होइन, हरेक कुरा आफूले गरेका हरेक कामसँग अवेरनेस आउनुपर्छ। हामी हिँड्दैछौँ, त्यहाँ पनि अवेरनेस चाहियो। तपाईँ अवेरनेस बिना हिँड्नुभयो, यत्तिकै हिँड्नुभयो भने त ठेस लाग्छ, तपाईँ लड्नुहुन्छ होइन। बाटोमा सडकमा गाडी कुदिरहेको छ, सडक पेटीबाट हजुर हिँडिरहनु भएको छ, अनि तपाईँसँग अवेरनेस छैन, कन्सियसनेस तपाईँसँग छैन भने के हुन्छ त, गाडी आएर तपाईँलाई ठक्कर दिन्छ, तपाईँले बाटो बिराउनुहुन्छ भने जस्तै हो। यो सूचना प्रविधिको प्रयोग पनि तपाईँले कन्सियसली गर्नु पर्यो, कुन ठाउँमा कसरी गर्ने, कति गर्ने, मेरो डेटाहरू ठिक छ कि छैन, मेरो पर्सनल इन्फर्मेसनहरू ठिक ठाउँमा प्रयोग भएको छ कि छैन, मेरो कतै दुरुपयोग हुन जान्छ कि भनेर त्यसलाई चाहिँ युजर आफूले नै के गर्नुपर्छ त भन्दा त्यो अवेरनेस होइन, आफूले आफूलाई एजुकेट गर्नुपर्ने आवश्यकता छ।
किन सूचना प्रविधिको कारणले धेरै जस्तो आपराधिक क्रियाकलाप पनि हुन थालेको छ होइन। यो कारणले गर्दाखेरि मैले यो कुरा राखेको। त्यसो भने सूचना प्रविधिसँग खेल्नको लागि, त्यसलाई सदुपयोग गर्नको लागि विशेष खालको त्यो दक्षता चाहिन्छ होइन,
विशेष खालको दक्षता चाहिन्छ
सदुपयोग गर्नको लागि भनेको, नत्र दुरुपयोग आफसे आफ दुरुपयोग पनि हुनसक्छ नि त।
सदुपयोग गर्नको लागि। मुख्य कुरा त के हो भन्दा युजर अवेर हुन पर्यो। मैले अघि भनिसकेँ, मैले मेरो मोबाइलमा इन्टरनेट कुन ठाउँमा चलाउने, मेरो डेटा कुन ठाउँमा प्रयोग भएको छ, कस्तो मान्छेलाई साथी बनाउने। जस्तो तपाईँले के भन्नुभयो भन्दा समाजमा केही आपराधिक क्रियाकलापहरू पनि भइरहेका छन् भन्नुभयो।
आपराधिक क्रियाकलापहरू पनि हुन्छ
त्यो काम कसरी होला त भन्दा जस्तो यो सामाजिक सञ्जालको माध्यमबाट होइन, त्यो त्यस्ता कुराहरूलाई जोड्न खोज्नुभयो होला सायद।
एकदम।
सामाजिक सञ्जाल प्रयोगकर्ताले आफूले आफ्नो सामाजिक सञ्जाललाई कुन ठाउँमा प्रयोग गर्ने, को कोलाई साथी बनाउने, को कोलाई नबनाउने, कस्ता शब्द लेख्ने, कस्ता नलेख्ने, मैले लेखेका शब्दहरू, मैले युज गरेको वर्डहरू कुन कुन ठाउँमा पुग्छ, कस्ता कस्ता मान्छेले हेर्छन्, मेरा परिवारका मान्छे हुन्छन्, मेरा दाजुभाइ इष्टमित्र हुन्छन्, मेरा व्यवसायका मान्छे हुन्छन्, अलि फार डिस्टेन्स रिलेटिभहरू हुन्छन्, त्यो सबै यो प्रयोग गर्दाखेरि, यो शब्द प्रयोग गर्दाखेरि ठिक होला कि बेठिक होला, सोचे सम्झेर आफ्नो जुन एउटा जेन्टलम्यानसिप हो त्यसलाई प्रयोग गर्नु जरुरी छ जस्तो लाग्छ मलाई।
यसको लागि दक्षताको त थोरै चाहियो।
आवश्यक हुन्छ नै, आवश्यक हुन्छ।
हजुर,
पाएँ भन्दैमा हाफाजडली र त्यसको के हो एडभान्टेज के हो, डिसएडभान्टेज के हो नबुझिकन पाएँ भन्दैमा चलाउनु बेठिक हुन्छ।
एकदमै। दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा आज हामीसँग एकजना युवा उद्यमी हुनुहुन्छ सुमन शर्माजी। उहाँसँग हामीले थोरै अनुभव लिन खोजिरहेका छौँ। यो बिचमा यहाँले मैले अलिकति व्यक्तिगत प्रश्न गर्न खोजेँ। यहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ होइन, विभिन्न सङ्घ संस्थासँग आबद्ध पनि हुनुहुन्छ, सामाजिक क्रियाकलाप पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
एउटा युवा आफ्नो उद्यम गरिरहँदाखेरि पनि सामाजिक काम कसरी गर्न सक्छ?
मान्छे स्वभावैले कस्तो हुन्छ त भन्दा जब नितान्त व्यक्तिगत कुराहरू आफ्ना काम गरिसकेपछि आफ्नो कन्ट्रिब्युसन समाजमा, देशमा, राष्ट्रमा होस् भन्ने चाहन्छ। त्यसै गरी प्रत्येक मलाई लाग्छ धेरैजसो अर्गनाइजेसनहरूमा पनि CSR भन्ने हुन्छ, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी। अब हामी पनि हाम्रो अर्गनाइजेसनभित्र एउटा CSR र अर्को आफ्नो व्यक्तिगत इच्छाका कारण पनि मैले समाजलाई केही कन्ट्रिब्युसन दिन सकेँ भने त्यो मभन्दा पछाडिको, मभन्दा अलिक कमजोर मान्छेलाई केही सहयोग गर्न सकेँ भने उनीहरूको हितमा हुन्छ भन्ने एउटा मनसायले समाजसेवामा पनि हामी लागेका छौँ।
जस्तो आइटीकै क्षेत्रमा यहाँले त्यो then दिनुहुन्छ कि अरू विषयमा दिनुहुन्छ?
हामीले दिने कुराहरू त आइटीसँग नै जोडिन्छ पहिला त, अनि त्यो काम गर्दै जाँदा आइटीसँग जोडिएको मात्रै काम गर्छु भन्न नपाइने रहेछ। त्यो सँगसँगै मानवीयताका कुराहरू हुन्छ होइन। अब जस्तो स्टेट चिल्ड्रेनसँग अहिले हामीले रिसेन्टली काम गरिरहेका छौँ होइन। जुन बच्चा सडकमा आएर बसेको छ उसको पारिवारिक के अरे बेमेल भनौँ न, पारिवारिक बेमेलले होस् अथवा कुनै कुलतमा फसेर होस् अथवा गरिबीको कारण होस् अथवा कुनै एउटा बलात्कृत महिलाबाट जन्मेको बच्चा होस्, त्यस्तो खालको बच्चाहरू सडकमा आएर बसिरहेको हुन्छ। तिनीहरूलाई देख्दाखेरि तिनीहरूलाई त्यो बच्चाहरूलाई हामीले भनौँ न हामीले गर्ने एक्स्ट्रा फजुल खर्चबाट केही कन्ट्रिब्युसन दिन सकियो भने उसको जिन्दगी त ठिक ठाउँमा आयो। एउटा त यो त आर्थिक बाटो भयो, त्यति मात्रै होइन, कतिपय अवस्थामा सडक बालबालिकाहरू परिवारसँग नमिलेर उसले आमाले केही भनेको सहन नसकेर अथवा बाबुले केही भनेको सहन नसकेर, दाजुले दिदीले भनेको सहन नसकेर, भाउजूले वचन लगाएका कारण सडकमा आइरहेका हुन्छन्। उनीहरूलाई हाम्रो काउन्सेलिङले हामीले केही कुराहरू भन्दाखेरि उनीहरूलाई चित्तबुत्तो गरी हामीले सम्झाउन सकेर फेरि परिवारमा पुनर्मिलन गराउन सकियो भने, कन्भिन्स गराउन सकियो भने राम्रो भयो।
ऊ कन्भिन्स हुन सक्यो भने राम्रो हुन्छ भनेर मैले मेरो प्रश्न चाहिँ कहाँ हो भने यो काम गर्न समय कसरी मिल्छ नि? आफ्नो काम छोडी छोडी यहाँले भने 18 घन्टा काम गर्दाखेरि 12 घन्टा आफ्नो अफिसमा, 6 घन्टा यता हो कि कसरी म्यानेज गरिन्छ?
ठुलो कुरा त इच्छा शक्ति हो। जब तपाईँभित्र डियरनेस एउटा इच्छा शक्ति हुन्छ, त्यसको पछाडि इच्छा शक्तिसँग कुनै पहाड अगाडि आएर खडा गरिदिए पनि केही पनि लाग्दैन। इच्छा शक्ति भनेको सबभन्दा ठुलो पावरफुल वेपन हो भन्छु म। जब तपाईँ चाहनुहुन्छ
यो सैद्धान्तिक कुरा हो, यो इच्छा शक्ति भन्दाखेरि, तर कहिलेकाहीँ गाह्रो हुन्छ नि। जस्तो यहाँले अब यहाँ सक्षम भइसकेपछि अब मैले गर्न सक्छु भन्ने हुन्छ नि। एकदम साधारण सङ्घर्ष गरिरहेको, आफ्नो पेसामा सङ्घर्ष गरिरहने युवाले यो सामाजिक काम कसरी गर्न सक्ला भन्ने हुन्छ नि।
होइन, सबैले यति नै गर्नुपर्छ भन्ने एमाउन्ट कतै तोकिएको छैन। आफूले जुन ठाउँमा जे सकिन्छ त्यही ठाउँमा त्यही गर्ने हो। हामीले यति कुरा गर्दै गर्दा पनि हाम्रो टेलिभिजन हेरेर बस्ने श्रोताहरूले सुनेर पनि हाम्रो के हुन्छ त भन्दा यो एक खालको कन्ट्रिब्युसन हुन्छ। हजुरले मिडियाबाट सूचना प्रसारण गरिदिनुहुन्छ, त्यो हजुरको ठाउँबाट एउटा कन्ट्रिब्युसन भयो। आफूले जुन ठाउँमा जति सकिन्छ, फोर्सफुल्ली होइन, स्वेच्छाले जति सकिन्छ त्यति कन्ट्रिब्युसन दिने हो समाजको लागि, यो राष्ट्रको लागि, देशको लागि।
अहिलेको युवाहरूको स्थिति के देख्नुहुन्छ नेपालमा?
युवाहरू राज्यको पोलिसीले नै भनौँ, युवाहरू अहिले के छ त भन्दा पहिलो खालको अलिकता स्मार्ट खालको मान्छेहरू विदेशै प्लान भएको छ। युवाहरूमा विदेश मोह ज्यादै छ, ज्यादै छ। हामीसँगै अध्ययन गरेका साथीहरू पनि युनाइटेड स्टेट, अस्ट्रेलिया, इङ्ल्यान्ड लगायतका देशहरूमा जानुभएको छ। त्यो विदेश मोह हो। दुईटा खालको कुरा हुन्छ, एउटा सजिलो बाटो रोज्ने, अर्को अप्ठ्यारो बाटो रोज्ने। तपाईँलाई सजिलो बाटो के हो त भन्दा आइल्स पढ्नुहोस्, नम्बर ल्याउनुहोस्, कन्सल्टेन्सीमा डकुमेन्ट बुझाउनुहोस्, विदेश जानुहोस्,
त्यो सजिलो उपाय हो।
त्यो सजिलो बाटो हो। विदेश गएपछि जस्तो खालको काम गरेर पनि एउटा चाहिँ यहाँको दुःखभन्दा त्यहाँको दुःखलाई कम देख्ने एउटा चाहिँ के छ त मान्छेहरूको एउटा मानसिकता छ होइन। अर्को च्यालेन्जिङ पाटो के हो त, तपाईँ आफ्नो देशमा बस्नुहोस्, केही सङ्घर्ष गर्नुहोस्, एन्टरप्रेनरसिपमा लाग्नुहोस्, यो चाहिँ अलिक डिफिकल्ट पाटो हो।
र धेरैजसो युवाहरूको
मान्छे किन त्यसो गाह्रो काम गर्छ त होइन, सजिलै काम गर्छ नि, त्यो कारणले विदेश पलायन भएको हो कि?
अब यो त राज्यले रोक्नु पर्थ्यो। राज्यले यो जुन खालको युवाहरूलाई विदेश पठाउने र युवा बेचेर
यहीँ बसेर काम गर्न गाह्रो नहुने व्यवस्था मिलाइदिनु पर्यो।
राज्यले यहीँ बसेर काम गर्ने सहज वातावरण मिलाइदिनुपर्छ।
कसरी गाह्रो हुन्छ यहाँ बसेर काम गर्न? केमा गाह्रो छ? यहाँले भन्नु खोज्दा पोलिसीका कुराहरू यो
जस्तो यहाँ बसेर तपाईँ काम गर्न चाहनुहुन्छ भने आफ्नो सिस्टम डेभलप गरेर काम गर्नु पर्यो। तपाईँ विदेश जानुहुन्छ भने त्यहाँ कसैले काम लगाउने मान्छे हुन्छ, यहाँ तपाईँले आफूले काम खोज्न पर्ने हुन्छ। तर मेरो अर्थमा भन्नुहुन्छ भने मसँग दुईटा कुरा थियो। एउटा सजिलो बाटो विदेश जाने रोज्ने, अर्को च्यालेन्जिङ बाटो नेपालमै बस्ने भन्ने थियो। मैले च्यालेन्जिङ र डिफिकल्ट बाटो रोजेँ। किन रोजेँ भन्दा नेपाल भनेको इन्टरप्रेनरसिपको लागि एकदमै राम्रो उपयुक्त अवसर भएको देश हो।
तर अहिलेको युवाहरूले त केही पनि काम छैन भनेर भन्छ।
मैले अघि नै भनिसकेँ, काम नभएको होइन, युवाहरूलाई कुन काम गर्ने भनेर धेरै भेराइटी अफ अप्सन भइसकेपछि कुन बाटो मेरो लागि ठिक हो त भनेर रोज्न नसकेको पक्कै हो।
छनौट गर्दाखेरि हुन्छ।
युवाहरूसँग काम नभएको होइन, आज हरेक कुरामा हरेक ठाउँमा काम छ। देख्न सक्नु पर्यो, त्यो भिजन हुन सक्नु पर्यो।
यो कुरा त सरकारले देखाउँदैन नि फेरि, होइन?
सरकार, पोलिसी, राज्य संयन्त्रहरू युवा मैत्री छैनन्। युवा मैत्री छैन। युवा मैत्री छैन भन्दै गर्दा फेरि तपाईँ विदेश पलायन हुने अप्सन चाहिँ हुन सक्दैन।
अब त्यसो भने के गर्ने यसो सर?
मैले एउटा उदाहरण दिएर यसलाई प्रश्न गर्छु। तपाईँसँग एउटा सानो झुपडी छ, छिमेकमा एउटा महल बन्यो। अब तपाईँ आफ्नो झुपडीलाई महल बनाउनतिर लाग्ने हो, छिमेकीको घरमा डेरा गरेर बस्न जाने होइन, आफ्नो झुपडी भत्काएर छिमेकीको घरमा डेरा गरेर बस्न जाने होइन।
देशमा, आफ्नो देशमा माटो, आफ्नो माटोमा बसेर काम गर्दाखेरि केही गाह्रो हुन्छ, त्यो हामीले सहेर लडेर हाम्रो पुस्ताले परिवर्तन गर्नु पर्यो, होइन?
एकदम ठिक कुरा गर्नुभयो। सहन सक्नु पर्यो, लड्न सक्नु पर्यो
त्यसो भने यहाँ बस्ने चाहिँ आँटिलो व्यक्ति बस्न सक्छ, यसरी भनौँ। नेपालमा बस्ने चाहिँ
भन्न सकिन्छ।
त्यो आँटिलो व्यक्ति हुन्छ नि, त्यो आँटिलो व्यक्ति बन्ने चाहिँ कसरी?
आँट भएको मान्छे हुनुपर्छ।
अब यहाँको अनुभव हुन्छ नि, म यसरी आँट आयो मलाई, म यो कारणले म नेपालमै बस्छु भनेर गर्छु भन्ने खालको
यस्तो थियो मेरो सन्दर्भमा कुरा गर्नुहुन्छ भने जब मैले बिआइटी गरिसकेँ अनि त्यसपछि विदेश जाने एउटा अप्सन थियो। मैले भने केही कन्सल्टेन्सीमा लगेर डकुमेन्ट बुझाइसकेपछि म विदेश जान पाउँथेँ। तर विदेश जाँदाखेरि मैले के गर्छु त भन्दा म विदेश गएको पनि अनुभव छ। मैले योभन्दा पहिला मिडल इस्टमा काम गरेर फर्केको हो। त्यहाँ काम गर्दाखेरि के हुन्छ त भन्दा मैले अर्कैको मात्रै काम गरिरहेको हुन्छु। At the end of the month मैले एउटा स्यालेरी पाउँछु, त्यति मात्रै हो। तर आज मैले यहाँ बसेर एउटा एन्टरप्रेनरसिपमा आफूलाई डेभलप गराइसकेपछि फाइनेन्सियल मात्रै ब्याङ्क एकाउन्ट होइन, मैले त इमोसनल ब्याङ्क एकाउन्ट पनि बढाइरहेको छु। अब सोध्नु होला इमोसनल ब्याङ्क एकाउन्ट भनेको के हो भनेर सोध्नु होला।
इमोसनल ब्याङ्क एकाउन्ट भनेको के हो?
अहिले मान्छेले देख्ने कुरा के हो भन्दा फाइनेन्सियल ब्याङ्क एकाउन्ट मात्रै हो। तपाईँको ब्याङ्कमा कति पैसा छ। हजुरसँग यति कुरा गर्दै गर्दा पनि आज एकजना मान्छे एन्टरप्रेनर नेपालमा सूचना प्रविधिमा काम गरिरहेको मान्छे भनेर आज लाखौँ दर्शकहरूले हेरिरहनु भएको छ, मेरो कुरा सुनिदिइरहनु भएको छ। त्यो एउटा इमोसनल ब्याङ्क एकाउन्ट हो। तपाईँ समाजमा आफ्नो खालको अस्तित्व, आफ्नो खालको इज्जत, मान, प्रतिष्ठा स्थापित गरिरहनु भएको छ, त्यो इमोसनल ब्याङ्क एकाउन्ट हो। सफल त्यो हुन्छ लडाइँमा एक फेरि पल्टिसकेपछि पनि फेरि उठ्छ। मान्नुहोस् प्राकृतिक रूपले अथवा प्रकृतिको कारणले कुनै व्यवसायहरू भनौँ चौपट हुने अवस्थामा पुग्यो, फेरि त्यसलाई रिगेन गर्नु पर्यो।
तर लडिसकेपछि त घाइते हुन्छ, फेरि अगाडि पहिलाको जस्तो अगाडि बढ्न सकेन नि त।
किन भन्दा माथि पुगेर लडेको मान्छे फेरि उठ्न सक्छ, किन भन्दा उसलाई माथि पुगेको अनुभव हुन्छ। अब उसको एसेट के भयो त भन्दा त्यो एक्सपिरियन्स, त्यो अनुभव भयो।
तल लड्यो भने के हुने?
उठ्न सक्नेसम्म उठ्न कोसिस गर्नुपर्छ, एकै फेरिमा हार खानु हुँदैन, निराश हुनु हुँदैन।
त्यो लक्ष्य राखेर काम गर्दाखेरि के हुन्छ? जस्तो यहाँको लक्ष्य छ होला होइन, अथवा लक्ष्य कहिलेकाहीँ कोही विद्वानहरू के भन्छ भने लक्ष्य बिनाको पनि यात्रा गर्नुपर्छ सक्सेस हुने, यो कुरामा सहमत हुनुहुन्छ?
लक्ष्य बिनाको यात्रा हुन्छ जस्तो मलाई लाग्दैन। लक्ष्य त हुन्छ नै, लक्ष्य बिनाको यात्रा त हुँदैन।
लक्ष्यको यात्रा हिँड्यो भने असन्तुष्टि हुन सकिन्छ, लाइफमा त्यो सक्सेस हुन सक्दैन भनेर भन्नुभएको छ। मान्छेको लक्ष्य असीमित हुन्छ, आवश्यकता असीमित हुन्छ भनेर भन्नुहुन्छ। यहाँलाई के लाग्छ?
मान्छेका इच्छा आकाङ्क्षा असीमित हुन्छन्। तपाईँ स्टेप अप स्टेप अप हुँदै जाने हो।
त्यो इच्छाले नै लक्ष्य बनाउँछ नि त फेरि।
त्यसलाई आफ्नो एउटा लक्ष्य निर्धारण गर्नै पर्छ। जस्तो मैले अघि कुरा गरेँ, मेरो गोल के हो त, मेरो लङ टर्म एम्बिसियस गोल के हो र सर्ट टर्म गोल के हो भनेर बनाउनु पर्यो। मेरो 3 महिनाको प्रोजेक्ट प्लान के हो र मेरो 5 वर्षपछिको प्रोजेक्ट प्लान के हो भनेर बनाउनै पर्ने हुन्छ व्यापारमा।
त्यो व्यापारिक लक्ष्यको कुरा हो।
व्यापारिक लक्ष्य, मानव जीवनको लक्ष्य पनि त्यही हुनुपर्छ।
मानव जीवनको लक्ष्य के जस्तो लाग्छ?
जस्तो मैले
मान्छे के भयो भने सफल हुन्छ जस्तो लाग्छ यहाँलाई?
जे पनि काम गर्छ उसले गरेको काम आफूले के गर्दैछु भन्ने कुरा थाहा पाउनुपर्छ।
यहाँले भने जस्तो यहाँ
जस्तै मैले कति खाने, मैले कति खाँदाखेरि ठिक हुन्छ हैन, मैले कति खाँदा मेरो भुँडी बढ्दैन हैन, म कति हिँड्ने, मैले कति हिँड्दाखेरि मेरो स्वास्थ्यलाई ठिक हुन्छ हैन, मैले कति मान्छे आफन्त बनाउने हैन, कति मान्छेलाई अलि अलि टाढा राख्ने। यो जीवनका लक्ष्य हरेक मान्छेसँग हुन्छ र हुनुपर्छ,
लक्ष्य हुनुपर्छ है।
हुनुपर्छ।
दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हुनुहुन्छ। हामी जीवनको लक्ष्यसम्म भेटिने सोपानका कुरा गरिरहेका छौँ। जीवन सोपान, जीवनको लक्ष्य, त्यो उद्देश्य रूपी फुल कसरी प्राप्त गर्ने होला भन्ने कार्यक्रम जीवन सोपानको उद्देश्य हो। कार्यक्रम जीवन सोपानमा जीवनको भर्याङ चढ्दै जाँदाखेरि विभिन्न सङ्घर्ष आउलान्, त्यो सङ्घर्ष सहजै कसरी पार गर्ने भन्ने पनि हामी कार्यक्रममा छलफल गर्छौँ। आज हामीसँग युवा उद्यमी सुमन शर्मा ज्यू हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ, जसको अनुभवको कारणले गर्दाखेरि हामीमा केही मोटिभेट होस् र यो अनुभवको कारणले आगामी आउने पुस्ताहरूको लागि पनि सहज होस् भन्ने हामीले विश्वास गरेका छौँ। यो कारणले आज हामीसँग एकजना युवा उद्यमीको अनुभव लिइरहेका छौँ। यहाँले देखिरहनु भएको छ नि, सामाजिक काम गर्दाखेरि पनि देखिरहनु भएको छ, सडकमा हिँड्ने बालबालिकाहरू पनि देखिरहनु भएको छ, ती भविष्यका युवा हुन्। नेपाल सरकारको स्थिति यो समग्र रूपमा हेर्दाखेरि यहाँलाई कस्तो लाग्छ?
राज्यले के प्र्याक्टिस गर्न सकेन भने राज्य जनताको बन्न सकेन। ठुल्ठुला परिवर्तन भए, मुठीभर मान्छेको फाइदामा मात्रै भए र राज्य चाहिँ वास्तवमै जनताको बन्न आवश्यक छ। अहिले जुन छैन, मुठीभर दलालहरूको हातमा छ अहिले राज्य। राज्यले पोलिसी त्यो सडकमा दुःख पाउने बालकको लागि पोलिसी बनाउनु पर्यो, त्यो सडकमा हिँड्ने बालबालिका मैत्री के अरे समाज बनाउनु पर्यो। अब बेरोजगार
त्यो नीति त छ नि त, जस्तो बालबालिका ऐन छ, नेपालको संविधान छ, मौलिक हक छ, यसले नै गर्छ यो। अनि हामी किन सरकारलाई दोष दिन्छौँ?
नीति भयो भन्दैमा त्यसले हित गरेको त देखिएन नि, व्यावहारिक जीवनमा हित गरेको देखिएन नि त।
नीति बनाउने भन्दा व्यवहारिक पक्ष फरक भयो भन्ने कुरा।
व्यावहारिक पक्ष फरक भयो,
यो कारण सबैतिर बेमेल भयो होइन, त्यसबाट जनताको राज्य हुन सकेन।
बेमेल भयो, जनताको राज्य हुन सकेन।
राज्यले जनता चाहिँ छ भनेर देख्छ, देखा छ? यहाँलाई लागेको अनुभव
राज्यले जनता छ भन्ने त देख्यो, तर उनै दास प्रकारका जनता छन्, रैती प्रकारका जनता छन् भन्ने देख्यो।
अझसम्म पनि हामीले त्यो अनुभव गर्न सकेनौँ।
जसरी राजाहरूको संस्कार थियो जनतालाई रैती सम्झिने, नेताहरू आफूलाई राजा मानेर फेरि ती जनतालाई रैती नै सम्झिरहेका छन् जस्तो लाग्छ मेरो विचारमा, मेरो निजी विचार हो यो।
एकदमै एकदमै। दर्शक, आज यो कुरा गरिरहँदाखेरि एकजना युवा उद्यमीसँग कुराकानी गरिरहँदाखेरि हामी विदेशमा जाने सहज बाटो हुन सक्ला, तर असहज बाटो भए पनि आफ्नै माटोमा पसिना बगाउँदाखेरिको सन्तुष्टि र भावी पुस्ताका लागि आफूले गरेको त्यो इतिहास बनाउनका लागि हामीले हाम्रै ठाउँमा गर्नुपर्छ भन्ने मैले निष्कर्ष बुझेको छु। राज्यले जनता देख्यो तर जनताले राज्य छ भन्ने खोज्न पर्ने स्थिति आएको छ। एकजना नेपाली उद्यमी युवाले बोलिराख्नु भएको छ, यो समस्यालाई सुधार्न जरुरी छ सरकारले भनेर पनि भनिराख्नु भएको छ। आफ्नो व्यस्त समयको बावजुद हामीलाई धेरै आफ्नो अनुभव बताइदिनु भएको छ। आफ्नो एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई यो सोपानको लागि, जीवन सोपानको लागि उपयुक्त मानेर बोलाउनु भयो र मेरा केही विचारहरू आदरणीय लाखौँ दर्शकहरूको बिचमा प्रस्तुत गर्ने, विचार व्यक्त गर्ने अवसर दिनुभएकोमा यो इन्डिजिनियस टेलिभिजन र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हामी विभिन्न व्यक्तिहरूको अनुभव लिने गर्छौँ, जुन अनुभवको कारणले हामीले जीवनको सोपान चढ्न सकौँ अथवा यो सङ्घर्षमय जीवन कसरी सहजसँग जिउन सकौँ। कार्यक्रम जीवन सोपान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि तपाईँले निम्नलिखित ठेगानामा हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुनेछ, दिन सक्नुहुनेछ। अर्को हप्ता फरक व्यक्तिसँग फरक तरिकाबाट कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते। जीवन सोपान